नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी देश विदेशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्यको आधारमा प्रस्तुत गर्ने गर्दछौँ। सोही क्रममा उपस्थित भएका छौँ। कृपया तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। सबै समाचार उत्तिकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म हेरेर सुनेर साथ दिनुहोला। बुढा नीलकण्ठबाट देउबाको सन्देश, ओलीलाई धोका दिन्न 84 सम्म सहकार्य गर्छु। सुस्मिता हत्यामा आशंका गरिएका देवबहादुर मृत फेला, प्रहरीलाई दुई पटकसम्म झुक्काए तर तेस्रो पटकमा भने आत्महत्या गरे। रवि पक्राउपछि आक्रामक बनेको रासपा सम्हालिँदै। दैलेखमा भेटियो पेट्रोलियम पदार्थ, अब व्यावसायिक उत्खनन गर्ने। प्रचण्डलाई काङ्ग्रेस सांसद खतिवडाको व्यङ्ग्य, मसँग कुरा गर्दा मनमा पाप राख्नुहुन्न, ओलीसँग के गर्नुहुन्छ थाहा छैन। चीनमा कोरोना जस्तै फेरि अर्को भाइरस, के भन्छन् त नेपालका चिकित्सकहरू? यी सम्पूर्ण विषयमा जानकारी दिने नै छौँ। काङ्ग्रेस एमाले माथि जनमतको 8 बुँदे टिप्पणी, मधेसको सत्ता गठबन्धनमा हलचल। चीनसँगको भैँसीको मासु निर्यात सम्झौता खारेज गर्नुपर्ने भन्दै माइती घरमा प्रदर्शन। शेखरलाई गगनको जवाफ, कसले भन्यो काङ्ग्रेसको अधिवेशन नहुने खतरामा छ भनेर हामी छैनौँ। ओलीलाई दीप शिखरको चेतावनी, कुलमानलाई हटाए यहाँ सबै भग्न हुन्छ र ढाड भाँचिन्छ। एमालेका असन्तुष्ट नेताहरूसँग भीम रावलको भेट। राष्ट्रपतिको शपथ लिन 10 दिन अघि नै चुप रहन पैसा दिएको मुद्दामा ट्रम्पलाई सजाय तोकियो। एक दिनमै एमाले र माओवादीको केन्द्रीय समिति ओली प्रचण्डले ल्याउँदैछन् राजनीतिक प्रतिवेदन, के कस्तो छ यी सम्पूर्ण विषयमा जानकारी। अब सुन्नुहोस् समाचार विस्तारमा। ओलीलाई दीप शिखरको चेतावनी, कुलमानलाई हटायो भने राम्रो हुने छैन। नेकपा माओवादी केन्द्रका नेता एवं यौन कम्युनिस्ट लिङ्क वाइसिएलका इन्चार्ज रामप्रसाद सापकोटा दिपायलले प्रधानमन्त्री केपी शर्मा ओलीले तामाङको छोरालाई देखि नसहेको टिप्पणी गरेका छन्। आज हिजो शनिबार माओवादी केन्द्र कालिका गाउँपालिका रसुबाको दोस्रो पालिका सम्मेलन उद्घाटन तथा खबरदारी सभालाई संशोधन गर्दै उनले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ विरुद्ध ओली नेतृत्वको सरकार लागिरहेको बताएका हुन्। कुलमानलाई सरकारले हटाएको खण्डमा राम्रो हुने छैन भन्दै चेतावनी समेत दिएका छन्। एमालेका असन्तुष्ट नेताहरूसँग भीम रावलको भेट। देश दौडामा रहेका नेकपा एमालेका लेपबाट निष्कासित डाक्टर भीम रावलले सुनसरीमा विभिन्न पार्टीका असन्तुष्ट नेताहरूसँग भेटघाट गरेका छन्। अन्तर्राष्ट्रिय आमन्त्रणा भइरहेको बेलामा गोल्ड कपको उद्घाटन गर्न सुनसरी पुगेका नेता रावलले शनिबार साँझ नेकपा एमाले लगायतका अन्य पार्टीका असन्तुष्ट नेताहरूलाई भेट गरेका हुन्। बराह क्षेत्रको एक होटलमा भएको भेटघाटमा अधिकांश एमालेबाट असन्तुष्टहरू देखिएका कार्यक्रम सहभागी नेकपा एकीकृत समाजवादीका सुनसरीका सचिवालय सदस्य गोकुल थापाले जानकारी दिएका छन्। धेरै एमालेका असन्तुष्टहरू थिए। उनले भने झापादेखि पनि केही व्यक्तिहरू आएका थिए। उनले उद्घाटन गर्ने भनेको फुटबल प्रतियोगिता एमालेको दबावमा रोकिएको स्रोतको दावी समेत छ। एमाले कारबाही गर्नुभन्दा अगाडि नै उहाँहरूलाई प्रमुख अतिथि बनाएका थियौँ, क्लबका एक पदाधिकारीले भने, तर एमालेको दबाव आएपछि कार्यक्रम रोकिएको हो। प्रतियोगिता 22 पुसका लागि सारेको क्लबले जानकारी दिएको छ। प्रतियोगिता स्थगित भएपछि आयोजक क्लबका पदाधिकारी विमल कार्की लगायतले रावललाई होटलमा लगेका थिए। कार्की पनि असन्तुष्ट एमालेका नेता हुन्। बुढा नीलकण्ठबाट देउवाको सन्देश, ओलीलाई धोका दिन्न 84 सम्मै सहकार्य जान्छ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा नेपाली काङ्ग्रेससँगको सहकार्य 84को निर्वाचनसम्मै कायम रहने निश्चित भएको बताएका छन्। उनले आफूलाई भेट्न आउने नेताहरूसँग पनि अहिले सरकार दायाँ बायाँ नहुने र काङ्ग्रेस एमाले सहकार्य 84को निर्वाचनसम्म नै कायम रहने समेत बताएका छन्। रवि बिना नै बस्यो रासपा बैठक, सङ्गठन निर्माणमा जुट्नेदेखि कार्यदल बनाउने सम्मको निर्णय। सभापति रवि लामिछाने निलम्बनमा परेपछि यसपटक राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले कार्यवाह सभापति डीपी अर्यालको नेतृत्वमा बैठक राखिरहेको छ। पहिलो दिनको बैठकले आउँदा दिनमा पार्टीलाई अझै सशक्त बनाउन सङ्गठन निर्माणमा लाग्ने निर्णय गरेको छ। बैठकले माघ 2 गतेबाट सुरु गरी 2 महिनासम्म अभियान सञ्चालन गर्ने निर्णय गरेको हो। बैठकमा सङ्गठन निर्माणका लागि सहयोग गर्न जिल्ला जिल्लामा विज्ञ समिति र कार्यदल बनाउने बारे समेत छलफल भएको कार्यालयका प्रवक्ता मनिष झाले जानकारी दिएका छन्। रासपाले महाधिवेशन सम्पन्न गर्दै सङ्गठन निर्माण र चरणहरूलाई निर्धारित समयमा पूरा गर्न राष्ट्रव्यापी सङ्गठन निर्माण अभियान सञ्चालन गर्ने बारे समेत छलफल भएको बताएका छन्।
बाजुराका टावरमाथि बेकामे भ्यू टावर, राज्यको लगानी बालुवामा पानी सरह भएको छ। बाजुराका गगनचुम्बी डाँडामा निर्माण गरिएका भ्यू टावर बेकामे अवस्थामा छन्। जिल्लाका विभिन्न ठाउँमा निर्माण गरिएका भ्यू टावरहरू प्रयोगविहीन अवस्थामा मात्र नभई राज्यको कोष करोडौं रुपियाँ लगानी बालुवामा पानी सरह भएको छ। बडीनन्दा नगरपालिकाको कोल्टी गाउँपालिका माथि निर्माण गरिएको भ्यू टावर निर्माणदेखि नै प्रयोगविहीन भएको छ। कोल्टीको डाँडामा पुरै सेरोफेरो देखिन्छ। प्राकृतिक टावर डाँडामाथि भ्यू टावर राखेदेखि एकजना मान्छे चढेको देखिँदैन। त्यहाँ टावरको सट्टा एक वृद्ध आश्रम निर्माण गर्न सके कस कसको सम्म कति भलाइ हुने थियो भन्ने कसैले पनि नसोच्दा अहिले यो बेकामे अवस्थामा पुगेको सबैले देखिरहेका छन्। पूर्व अध्यक्ष समेत रहेका भीमबहादुर कार्कीले भने, कोल्टीमा खानेपानीको अवस्था नाजुक छ। सिँचाइ कुलो नहुँदा किसानले पानीको अवस्था कुर्नुपर्ने र पानी समेत राम्रोसँग खान नपाएको अवस्था छ। जनप्रकाश मानवको अधुरो अवस्थामा रहेको भवन छ। अहिलेसम्म अल्पत्र छ। खेल मैदान नहुँदा जिल्लाका खेलकुद आयोजना गर्न नसकिने अवस्था छ, अध्यक्ष कार्कीले भन्छन्। तर यहाँ भ्यू टावर खडा गरेर राज्यको पैसा हिनाबिना गरेर बालुवामा पानी खनाए जस्तो भएको उनले बताएका छन्। सर्लाहीमा इँटा व्यवसायी परसाईको शव गाडेको अवस्थामा फेला परेको छ। सर्लाहीको हरिवनमा 6 दिनदेखि बेपत्ता एक पुरुषको हत्या गरेर गाडेको अवस्थामा शव फेला परेको छ। हरिवन नगरपालिका 10 निवासी 39 वर्षीय हरिप्रसादको हत्या गरी उखुबारीमा गाडेको अवस्थामा आज शव फेला परेको प्रहरीले जनाएको छ। उखुबारीमा गाडेको अवस्थामा फेला परेको शवको टाउकोमा चोट देखिएको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता एवं प्रहरी नायक उपरीक्षक दीपक श्रेष्ठले जानकारी दिएका छन्। मृतक परसाई गत पुस 15 देखि बेपत्ता भएका थिए। पुस 15 गते बिहिबार बरथावा पैदा हुने गरी हिँडेका उनी परसाई साँझ अबेरासम्म नआएपछि र नफर्किएपछि परिवारले खोजी गरेका थिए। कतै फेला नपरेपछि पुस 16 गते बिहिबार इलाका प्रहरी कार्यालय हरिवनमा निवेदन दर्ता गरेका प्रहरी उपनिरीक्षकले बताउँछन्। परिवारले 16 गते बेपत्ता भनेर निवेदन दर्ता गरेपछि प्रहरीले उनको निरन्तर खोजी गरिरहेको थियो। प्रहरी उपनिरीक्षक श्रेष्ठले भने, खोज तलासको क्रममा उनले लगाएको जुत्ता फेला परेपछि प्रदेश प्रहरी कार्यालयबाट कुकुर ल्याएर खोजी गरिएको थियो। पुस 18 गते सोही ओडाको नरह छेउमा मोटरसाइकल र च्यातिएको फोटो समेत फेला परेको थियो। त्यसपछि 19 गते घटनास्थलको केही किलोमिटर दूरीमा पर्स फेला परेको खोजी तीव्र पारिएको थियो। आज उखुबारीमा शव गाडिएको अवस्थामा फेला परेको हो। उनका अनुसार प्रादेशिक अस्पतालमा चिकित्सक र जिल्लाका सुरक्षा अधिकारीहरू सहकारी वकिल समेतको उपस्थितिमा खाल्टो खनेर शव निकालिएको हो। प्रारम्भिक मुलुका अनुसार शव परीक्षणका लागि प्रादेशिक अस्पताल मंगलबार पुर्याइएको प्रहरीले जनाएको छ। घटनामा संलग्न भएको आशंकामा प्रहरीले केही व्यक्तिलाई पक्राउ गरेर अनुसन्धान सुरु गरेको छ। अनुसन्धान कार्यमा बाधा पुग्ने भन्दै निजीहरू र निजकाहरूले पहिचान गर्ने गोप्य राखिएको प्रहरीले जनाएको छ। परसाईको हत्या गरी गाउँ त्रास अहिले यति बेला रहेको छ। इँटा भट्टाका मालिकलाई यसरी गाडेर औँखुबारीमा गाड्दा त्यहाँको गाउँ नै त्रसित भएको छ। किन यसरी गरियो, के थियो त, के प्रतिशोध साधेर यस्तो काम भयो भन्नेमा अहिले प्रहरीले खोज तलास गरिरहेको छ। नेकपा र क्रान्तिकारी कम्युनिस्ट पार्टी बीच विद्रोही एकता भएको छ। नेकपा कम्युनिस्ट पार्टी र क्रान्तिकारी कम्युनिस्ट पार्टी विद्रोही बीच एकता भएको छ। नेकपा महासचिव नेत्रविक्रम चन्द्र विवलक र क्रान्तिकारी कम्युनिस्ट पार्टी विद्रोहीका संयोजक जितेन्द्र सिंहले संयुक्त मन्तव्य जारी गर्दै एकता सम्पन्न गरेको घोषणा गरेका छन्। क्रान्तिकारी कम्युनिस्ट शक्ति बीचको एकता घोषणा गर्न पाउँदा हामी अत्यन्त हर्षित एवं उत्साहित भएका छौँ। विज्ञप्तिमा भनिएको छ, साम्राज्यवादी हस्तक्षेप एवं दलाल पुँजीवादीको स्वेच्छाचारी विरुद्ध श्रमिक जनताको सङ्घर्ष गरिरहेको वस्तुस्थितिमा क्रान्तिकारी शक्तिहरू बीचको एकता ध्रुवीकरणहरूको जिम्मेवारी बोध गर्दै यो एकतामा सहभागी हुनुभएका पार्टी केन्द्रीय समिति, प्रदेश समिति, जिल्ला समिति, मजदुर, युवा, विद्यार्थी, महिला, श्रमिक समुदाय, किसान मोर्चाका सम्पूर्ण कमरेडहरूलाई न्यानो अभिवादन छ भन्दै उनीहरूले विज्ञप्ति समेत जारी गरेका छन्। यहाँ यो देशमा पार्टी फुटाउने, पार्टी जुटाउने भन्दा पनि यहाँ कसले कुन स्तरको कुन ठाउँमा कति काम गर्यो भन्ने महत्त्वपूर्ण रहन्छ। पार्टी टुट्ने, पार्टी फुट्ने र पार्टी जुट्ने, गठबन्धन के यता हुने उता हुने भनेको यो हाम्रो परम्परा नै चलिरहेको छ। नेपालको राजनीतिमा पार्टी फुट्नु र पार्टी जुट्नु कुनै ठुलो कुरो होइन, तर नेपालको राजनीतिमा र पार्टीको नेपालका पार्टीले कति विकास गर्यो, कुन ठाउँमा कस्तो विकास गर्यो भन्नेमा यहाँ भ्रम पर्दछ अथवा यहाँ स्थापित।
हुने काम कसले गर्यो त भन्नेमा देख्न सकिन्छ। माओवादीले पनि 10 वर्ष जनयुद्ध लडेर यी शोषक सामन्तीहरूलाई पार लगाएर यी दलित समुदाय सम्पूर्ण मधेस प्रदेश जति पनि पिछडिएका जाति वर्ग धर्महरू छन् यिनीहरूलाई समान स्वरूप लैजाने भनेर बाचा गरेको थियो। त्यही बाचामा दसौँ हजार होइन, 15,000 होइन, 17-18 हजारौँ नेपालीका छोराछोरीले बलिदान त्याग गरेका थिए। तर त्यो बलिदान स्वरूप अहिलेसम्म काम भने यतिको राम्रो हुन सकेको छैन। केही काम त भएको छ, तपाईँ हामीहरूले देखेका छौँ, तर जुन माओवादीको जनयुद्धमा घोषणा गरिएको थियो त्यो अनुसारको काम नहुँदा अहिले पनि नेपालमा कति जनताहरू दुखी भएको अवस्था छ, खुसी भएको अवस्था छैन। तर कतिपयले भने जे गर्यो माओवादीले ठिक गर्यो भन्नेमा पनि तर्क तिनीहरूको कमी छैन। यस्तो तसर्थ भन्नुपर्दा देशमा आफ्नो ठाउँमा भ्यू टावर बनाउने, आफ्नो क्षेत्रमा आफ्नो जमघट बनाउने र आफ्ना मान्छेलाई मात्र तान्ने, आफ्नो मान्छेलाई ठाउँमा पुर्याउने भन्दा अरू कुनै पनि काम हुन नसकेको जनताहरूले बताउँदै आएका छन्। यसरी गरिएको कामलाई कसरी देशको विकास होला, देशले कसरी अगाडि लैजाला भन्ने कुरोमाहरूमा पनि सबैले चिन्ताजनक गरेको अवस्थामा यो रहेको र यस रहँदा कसरी देश अगाडि बढ्न भन्नेमा सबैले चिन्ता गरेको भन्दै एक विज्ञप्ति जारी गर्दै यस्तो भनिए तापनि देशको विकास भने जस्ताको तस्तै हातलायो शून्य जस्तो भएकोमा सबैले चिन्ता व्यक्त गरेका छन्। नेता कोइरालाले बेलायतको संसद भवनमा हुने कार्यक्रमलाई सम्बोधन गर्ने भएका छन्। नेपाली काङ्ग्रेसका डाक्टर शेखर कोइरालाले संयुक्त अधिराज्य बेलायतको संसदमा जाने भएका छन् भने उनले यही 13 जनवरी 2025 का दिन संसद भवनभित्र आयोजना गरिने एक विशेष कार्यक्रममा संशोधन गर्ने र सम्बोधन गर्ने क्रममा आफूले उठाउने सबै कुराहरू बताउने बताएका छन्। उक्त कार्यक्रममा बेलायतका एसिया मामिलामा हेर्ने विदेश राज्य मन्त्री, उद्योग व्यापार तथा वाणिज्य बैंक लगायतका सबै बेलायती सांसदहरूको उपस्थिति रहनेछ। नेता कोइराला बेलायतको एसिया मामिला हेर्ने विदेश राज्य मन्त्री क्याथन राई भेट गर्ने र उद्योग व्यापार वाणिज्य समयमा पनि सबै कामहरू र यसभित्र पनि आफूले सम्पूर्ण कुराहरू राख्ने बताएका छन्। तर काम भने एकातिर कुम्लो बुकी ठिमीतिर हुने नेपालको प्रचलित छ। जुन गोरु आए पनि काने चिरेको, जुन जग्गा आए पनि काने चिरेको भन्ने जस्तो नेपालको अहिलेको अर्थतन्त्र र अहिलेको राजनीति अवस्था हेर्दा जहाँ गएर जस्तो सम्झौता गरे पनि त्यो चाहे चाइनामा होस्, चाहे इन्डियामा होस्, चाहे बेलायतमा होस्, चाहे अमेरिकामा होस्, चाहे जुनैसुकै देशमा गएर जस्तोसुकै सम्झौता गरे पनि नेपालमा भने त्यो कार्यान्वयन भने जिरोमै देखिएको स्पष्ट देख्न सकिन्छ। त्यसैले अहिले हामी हौसिने भन्दा पनि यहाँ देशमा विकास गर्नेको पछि लाग्नुपर्नेमा सबैले सम्पूर्ण जानकारी समेत दिएको छ। सहकारीले व्यवस्थित गर्न सरकारी क्रियाकलाप छ, मन्त्री गुरुङ। सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी गुरुङले केही सहकारी संस्थाका कारण समग्र सहकारी क्षेत्र नै बदनाम भइरहेको उल्लेख गर्दै सहकारीलाई व्यवस्थित गर्न सरकार क्रियाशील रहेको बताएका छन्। दिगो पर्यटन र सहकारी संस्थाद्वारा शनिबार आयोजित 14औं साधारण सभा मन्त्री गुरुङले सरकारीहरूले होइन सहकारीहरूले नै व्यवस्था मिलाउन नसक्दा देशको बदनाम भएको भन्दै उनले यस्तो टिप्पणी गरेका छन्। उनले सहकारीलाई नियम गर्न र बचत तथा ऋण सहकारीको कारोबार गर्ने सहकारी संस्थाहरूलाई पारदर्शी एवं प्रभावकारी बनाउन राष्ट्रिय सहकारी एवं सहकारी नियम प्राधिकरण गठन गर्ने व्यवस्था समेत अध्यादेशमा भएको जानकारी दिएका छन्। सरकारका प्रवक्ता समेत रहेका मन्त्री गुरुङले अब एक व्यक्ति एक प्रकृतिका एक भन्दा पनि बढी सहकारी संस्था सदस्य बन्न नपाउने बचत तथा ऋण कारोबारको सूचना कर्जा अथवा ऋण सूचना केन्द्रलाई अनिवार्य रूपमा उपलब्ध गराउनु पर्ने, व्यक्तिगत बचत तथा ऋणको सीमा निर्धारण एवं कार्यक्षेत्र तोकिएको बताएका छन्। सहकारीमा भएको बचत हिनाबिना गर्नेलाई कारबाहीको दायरामा ल्याउने काम भइरहेको छ। उनले भने बचतकर्ताको बचत फिर्ता गराउने काम सरकारले गरिरहेको बताएका छन्। सरकारले जतिसुकै भाषण ठोके पनि अहिलेसम्म भने कुनै पनि एकजना सहकारी पीडितले आफ्नो पैसा फिर्ता पाएको छैन। कसैको कति डुबेको छ, कसैको कति, कसैको हजार डुबेको छ, कसैको लाखौँ डुबेको छ भने कसैको करोडौँसम्म डुबेको छ। यो सरकारी भ्रष्टाचार।